कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
12 छोरा 13 नाति, बुढाको ढक्रो काँधैमाथि भने जस्तै हरेक
उकालो हो यो।
हाम्रोतिर चाहिँ यसरी मकै लाइन्छ होइन, हेर्न सक्नुहुन्छ। एकजनाले युवाहरूले चाहिँ यस्तो सिपहरू सिक्दैनन्, त्यसमा चाहिँ तपाईँको भन्नु चाहिँ के छ?
यो
के खालको छ?
सुख पाउँछ,
सुख पाउँछ र
सुख पाउँछ।
अहिले यहाँ आइपुगेका छौँ।
होइन होला।
आज त हामी त 9 घन्टा भइसक्यो हिँडेको।
उठौँ उठौँ, छिटो छिटो, घर जानुपर्ने, ढिलो हुन्छ।
म थाकेँ। गाइस, आज हामी 3 घन्टा जति यहाँ बस्यौँ होइन, कामै भएन। वान मिस्टेक गऱ्यो भने नछुई खोला, नछुई खोला क्या। यो चाहिँ एकदम हिडेन एरिया, हेरौँ न यहाँनिर।
कालो सुनको बगानमा चाहिँ खाने चिज नै भेटिन्छ होइन। के खाने चिज भेटिन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यी
अनि हेर्नु कसरी खान्छु म। Hello everyone, welcome to my another video. I'm Biran Rai. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज चाहिँ म एकदमै खतरा ठाउँ जाँदैछु। र कहाँ जाँदैछु भन्दाखेरि हाम्रो वडा पर पर्छ होइन, वडा जानुपर्ने काम भयो गाइज। के गर्ने होइन, त्यहाँ गएर हामी के के गर्छौँ र आज हाम्रो डे चाहिँ कसरी बित्छ भन्ने कुरा सबै देखाउँछु, हेर्दै जाउनु होला। कति तिमी कतिमा पढ्छौ?
एक।
एकमा। तिमी?
एक।
तिमी?
एक।
उता?
तिन।
तिनमा। सबैभन्दा यो एकमा पढ्ने तिनजना होइन तिमीहरू, यो मध्येमा सबैभन्दा ट्यालेन्ट को छ? को छ ट्यालेन्ट?
सोनिमा।
सोनिमा हो?
सङ्गमे। सोनिमा, सोनिमा, सङ्गमे, सङ्गमे, सोनिमा, सोनिमा।
तिम्रो कप यो किन यत्रो गडौँ यो?
चाबु भयो।
आमामा, म हेर्नु त गाइजहरू, यो एकमा पढ्ने विद्यार्थीहरूको यति गह्रौँ गह्रौँ किताबहरू छ होइन, साँच्चै यो 5-6 केजीभन्दा बढ्ता छ। गाइज, यसलाई चाहिँ चित्रा भनिन्छ होइन। यो चाहिँ गाउँघरमा एकदमै आवश्यकता पर्छ। यो सानो सानो देरहरू छाउनेदेखि अनि गाई बस्तुलाई होइन, धेरै कुराहरूमा चाहिँ यो चाहिँ युज हुन्छ। र पहिला पहिला गाउँघरमा चाहिँ यही चित्रले घरहरू पनि छाउने गर्थे। र पछि पछि चाहिँ यो च्यादरहरूको जमाना आएपछि चाहिँ अब आजभोलि चाहिँ प्रायःजसो गाउँघरको 90% घरहरू चाहिँ च्यादरले छाउने गर्नुहुन्छ। तर पहिला पहिला चित्रा खरहरूले छाउने जमाना थियो। र उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ र उहाँले चाहिँ यो चित्र बुन्दै हुनुहुन्छ। र यो चाहिँ हरेक पहिलाको बुढापाकाहरूलाई चाहिँ यस्तो सिपहरू धेरै छ, डोकोहरू बुन्ने, चित्रहरू बुन्नेदेखि ठुम्सेहरू, यो नानी बोक्ने कक्रोहरू, धेरै कुराहरू, भकारीहरू बुन्थे होइन। तर अहिले जमाना फेर्दै फेर्दै आयो, युवाहरूको यो सिपतिर ध्यान गएन होइन। अनि त्यही भएर अहिलेको युवाहरू चाहिँ प्रायःजसो यस्तो सानो सानो सिपहरू पनि नआउने हुन्छ। र चाहिँ यसरी बुन्नुपर्छ है। हेर्नुहोस् है गाइसहरू, अलि नजिकबाट तपाईँहरू पनि सिकिराख्नुहोस्। अलि यो बिचको भाग लाउन त सजिलै हुन्छ कि यो छेउमा हुन्छ नि, यो जुन पाटा, यो पाटा पुरै यो ठुलो चोयालाई चाहिँ पुरै उ गर्नुपर्छ नि त, बटारेर चाहिँ उता हाल्नुपर्छ हो। यहाँनिर थोरै डिफिकल्ट हुन्छ क्या यो। हाम्रो चल्लाहरूलाई चाहिँ अब माउले छोडी गयो, माउ अब तरुनी भइगयो, फेरि अर्को बच्चा निकाल्ने बेला भयो है। आमा बाहेक बिनाको चल्लाहरू चाहिँ मजाले बसिरहेछन्। दाजु यहाँ त अब पोथी भाले छ नि त, दाजु बहिनी उहाँहरू। र यहाँ चाहिँ हाम्रो अलैँची भट्टी, यसलाई चाहिँ अलैँची भट्टी भनिन्छ। र यी भट्टी चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि अलैँची भट्टी लाउँदाखेरि चाहिँ यहाँभित्र पुरै ठुलो ठुलो ठुट्टाहरू हालेर चाहिँ आगो बाल्नुपर्छ। अनि यसको रापले यहाँ माथि अलैँची सुकाउनुपर्छ यो भित्र, यो भित्र।
अनि यहाँ अलैँची चाहिँ यसरी सुक्छ क्या। 12 छोरा 13 नाति, बुढाको ढक्रो काँधैमाथि भने जस्तै हरेक अब बाउ आमाले छोरा जन्माउँछन्, छोरी जन्माउँछन्, त्यतिखेर ठुलो आश गरेका हुन्छन्, छोरा हुर्केपछि छोरी हुर्केपछि सुख पाउँछु भन्ने खालको हरेक बा आमाले सोच्या हुन्छ। तर जब छोरा छोरीहरू हुर्किँदै गइसकेपछि आफ्नो आफ्नो लागिहाल्छन्, आफ्नो आफ्नै धुनमा लाग्छन्। त्यही कारणले गर्दा जति नै छोरा जन्माए पनि, जति नै छोरी जन्माए पनि लास्टमा आफैले दुःख नगरिकन सुख छैन भन्ने चाहिँ मलाई लाग्छ। यो मेरै घरको कहानी मात्रै होइन, यो कहानी चाहिँ हरेक घर घरमा प्रयोग हुन्छ। ए माथि गाविस जाँदैछौँ र हाम्रो यहाँ फुपा भन्छ हाम्रो भाषाबाट, फुपा भनेको चाहिँ बाजे, उहाँलाई यहाँ भेटेँ। उहाँले चाहिँ यहाँ एकदमै धमाधम काम गर्दै हुनुहुँदो रहेछ। मैले चाहिँ उहाँले त काम गर्नु हुँदैन होला भनेको त, सधैँ त अब गीतहरू गाइहिँड्ने नाचिहिँड्ने मान्छे आज त काम गर्दै रहेछ त यहाँ त पुरै।
होइन क्या, अब होइन, मेरो जहिले पनि यस्तै हो। अब चाल पऱ्यो मौका पऱ्यो गीत पनि गाइन्छ, काम पनि गरिन्छ होइन।
हजुर,
अब यो हाम्रो यस्तै हो।
यो के गाह्रो लाउने यहाँ?
गाह्रो भने माटो सोर्ने, त्यो अलिकति यसले चाहिँ फिलिङ गर्ने।
ए यो के मकै लगाइसक्नु भएको यतातिर चाहिँ?
मकै लगाएको हो हल्का यसो
ऊ हाम्रो निनी, हाम्रो फुपू तल मेलो खन्दै हुनुहुन्छ।
निनी यस्तै यस्तै।
तपाईँको यहाँ कहाँसम्म?
मेरो यो तल उतिदेखि उँधो ऊ तलदेखि यस्तो खासै।
ए यो चाहिँ मकै खनेको है, यसरी मकै खन्नुपर्छ। हाम्रो फुपूले मकै खन्दै हुनुहुन्छ। हेर्नु त कति दह्रो, कोदालै त एक बित्ता बसाइदिनुहुन्छ त। आमामा, म यस्तो दह्रो त हुनुहुन्छ जस्तो लागेको थिएन है मलाई चाहिँ। ल साँच्चै यति खतरा। ए हाम्रोतिर चाहिँ मकै लाउने बेला भइसक्यो। हेर्नु न गाइस, यसरी पो लाउनुपर्छ त। यहाँ चाहिँ अब गोरु जोतेर सियो लाउने अनि पछि फेरि यसरी खन्ने गर्नुपर्छ।
फेरि गोर्नुपर्छ अनि फेरि दोहोऱ्याउनु पर्छ।
हजुर हजुर। अनि सकुन्नु भयो? कति कति बाँकी छ अब?
अब छ नि ऊ माथिल्लो दाली माथिदेखि उँधो।
ए माथिदेखि आज सक्नुहुन्छ होला।
सक्छु होला, अझ त सक्नै पर्ने, सक्छु होला।
ए
नसके पनि भोलि पनि खन्नु होला नि, के भएको छ र।
हजुर, ल है त बिस्तारै खन्दै गर्नु लाग्नु पर्यो।
ल त शुभयात्रा।
र हजुर हवस्, धन्यवाद। बाबा घरमा हुनुहुन्छ? ए गाविस छ मजाले। हजुर ल मजाले रमाइलो ठाउँ छ यहाँनिर पनि। अस्ति हेलिकप्टर यहाँ भइदिएछ।
नेचरको भाइब लिँदै हाम्रो गाउँठाउँ खोला नालाहरू क्रसिङ गर्दै। हजुर,
पुल आइपुग्यौँ, झनै घरबाट 1.5 घन्टा हिँडेर झोलुङ्गे पुल आइपुग्यौँ। यो झोलुङ्गे पुलहरू भनेको चाहिँ कस्तो हुन्छ भने पहाडी एरियाको एकदमै रुरल नेपाल दुर्गम एरियामा चाहिँ यस्तो पहिला पहिला चाहिँ काठको बाँसको साँगोहरू हुन्थ्यो। तर आजकल चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बाँसको साँगोहरू छ। त्यो बाँसको साँगो नि पर देखाउँछु म भरे। यो चाहिँ यहाँको झोलुङ्गे पुल, यो एरियाबाट हामी पार पार तारेर यहाँबाट तरेर माथि जान्छौँ हामी। यहाँ माछा कतिको छ? माछा नि
यहाँ पनि माछा डेन्जर डेन्जर होला यतातिर।
मलाई त लाग्छ जन्मिएको यिनै पाखामा भाग्यले लेखेको। परदेशी
मजाले मकै लाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। यी गोरु नि टाटे पाङ्रे रहेछ, झालेमाले झालेमाले गोरुहरू। मेलो चाहिँ मजाले बस्दो रहेछ है टक्क होइन। कोही कोही गोरु चाहिँ एकदम बत्ता हुन्छ नि, मेलै नपस्ने हुन्छ।
यसरी होडा गर्नुपर्छ यसरी। हलो पनि दामी रहेछ है यो चाहिँ, ठुलो सियो लाने। ल गाइस, हाम्रोतिर चाहिँ यसरी मकै लाइन्छ होइन, हेर्न सक्नुहुन्छ। एकजनाले सियो भनेको चाहिँ मकै ठ्याक्कै एकजनाले लाउने सियो लाउने, एकजनाले गोरु जोत्ने गरिन्छ। हाम्रोतिर चाहिँ सिस्टम त्यस्तो छ है, तपाईँहरूतिर के छ भनिदिनु होला। काठमाडौँतिर चाहिँ पानीको हाहाकार हुन्छ होइन, यहाँ चाहिँ पिउने पानी यी 24 घन्टा बगिरहेछ क्या। पहाड भनेको चाहिँ यो हो क्या, चोखो पानीहरू यसरी बगिरहेको हुन्छ। यो घरको रहेछ यी, यो चाहिँ पहाडको घरहरू भयो नि त, पुरानो जमानाको घर। यो चाहिँ पहाडको एकदमै पहाड होइन, रुरल नेपालको घर चाहिँ यस्तो हुन्छ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ को बस्नुहुन्छ। हामी चाहिँ आइपुगेका छौँ माथि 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 डाँडाबाट आएको हामी, यहाँबाट तल झरेर क्रस गरेर यहाँ आइपुग्यौँ हामी चाहिँ। अब हामी यहाँबाट माथि जाने हो, माथि माथि। मजाले फुल फुल्दै रहेछ यहाँ चाहिँ, यो चाहिँ राम्रो फुल हुन्छ क्या। यसको सानो सानो अर्को भाग पनि यता रहेछ, यहाँ दामी हुन्छ यो फुल चाहिँ। हामी चाहिँ त्यो माथि देखिरहेको डाँडाबाट आएको, खोला झरेर यहाँ आइपुग्यो। यस्तो पसिनै पसिना भयो यार, उकालो हिँड्न त आमामा सकिँदैन रहेछ नि त। यो बाइकबाट हिँड्न बानी भएको मान्छेलाई त फेरि बाटै अलमलियो यार। हेट, कता जाने यो, के अरे गाईको गोठतिर पसिहाल्यो त, बाटै अलमलियो। यहाँदेखि माथि यस्तो छ, बाटै छैन, तलसम्म त बाटो नै पसाउँदै आएको, यहाँभन्दा यता चाहिँ कता हो कता हो यार। यो चाहिँ बर भनिन्छ क्या, बर। यो बरको दाना यस्तो मिठो हुन्छ खाँदा होइन। यो माथि बर हो, यो देखाइदियो त माथिहरू हो त्यसको यो। अनि मैले चाहिँ भुइँमा झराएर रहेछ, भेटिहालेँ होइन, खान्छु है त, तिर्खा नि लागिरहेछ। गाइस हामी चाहिँ वडा होइन हिँड्दै आइयो, पानी नि परिरहेको थियो, बाइक ल्याउन पनि एकदम चिप्लिन्छ नि त, अप्ठ्यारो रोड छ। अनि यहाँ आएको कामै मिलिरहेको छैन होइन। अब आजभोलि अब अनेक थरीको हुन्छ नि त सिस्टमहरू, त्यसले फलो त गर्नै पऱ्यो हामीले पनि। र हामी चाहिँ यहाँ आएको 1-1.5 घन्टा भइसक्यो, काम मिल्दैन जस्तो लागिरहेछ। र आज यहाँबाट फेरि अर्कैतिर जाने प्लान थियो हाम्रो थोरै, त्यो अब सक्सेस हुँदैन जस्तो लागिरहेछ मलाई, पानी पर्छ भने चाहिँ। र मैले देखाएँ बाटोमा कसरी आयौँ, के गऱ्यौँ, र यहाँको पनि थोरै थोरै माहौल देखाउँछु। यो चाहिँ हाम्रो वडा हो, हाम्रो अब वडा काम हुँदाखेरि आउनै पर्छ। फेरि अब यो बर्खाको टाइममा चाहिँ कस्तो हुन्छ भने ठुलो खोला छ होइन, सवारी साधनहरू तार्न सकिँदैन, हिँड्दै आउनुपर्छ क्या। यो हाम्रो एउटा चाहिँ हाम्रो गाउँ भेगबाट चाहिँ यहाँ आउनुले एउटा प्रब्लम चाहिँ त्यो छ। अब खोला सोला नभए चाहिँ हिउँद नबर्खा हामी आउन सक्थ्यौँ सवारीबाट, सवारी साधनबाट। तर अब यो बर्खा लागिसकेपछि त पुरै बाटो चिप्लो हुन्छ, अनि यसरी आउन एकदम गाह्रो छ, डिफिकल्ट छ ठाउँ है। स्पेसल वडा बनाएको छ है हाम्रो, पहिला चाहिँ अर्कै खालको थियो। अनि यो चाहिँ हाम्रो केपिलासगढी गाउँपालिका गाउँ कार्यालय पालिका कार्यालय, यो त कहाँको फेरि बोर्ड तालेका छन्, यस्तो छ। गाइस आज हामी 3 घन्टा जति यहाँ बस्यौँ होइन, कामै भएन। अब फेरि भोलि आउनुपर्ने भयो, बाध्यता भयो। अब कस्तो हुन्छ भने हामीभन्दा अगाडि आइरहेको हुन्छ नि त, अनि अगाडिको अब मान्छेहरूको काम पहिला सिद्धिनु पर्ने हुन्छ। अनि हामीले चाहिँ कुर्यौँ झन् 3 घन्टा जति चाहिँ भएन। अनि अब चाहिँ जाने लगभग अब 4:30 नै भइसक्यो। अब यहाँदेखि हामी फेरि उता जान्छौँ, यता घर जाँदैनौँ, उता जान्छौँ, के के गर्छौँ त्यो पनि हामी देखाउँछौँ। र भोलि फेरि हामी आउनेछौँ यहीँ हाम्रो वडा। अब चाहिँ हामी यतातिर लाग्छौँ है।
अहिले यहाँ आइपुगेका छौँ। आज त हामी त 9 घन्टा भइसक्यो हिँडेको होइन। अब त गाविसमा काम पनि मिलेन। अनि उपर देखेर आएको हाम्रो गाउँ उपर पारी। अब हामी यता गएर तल साँगो झरेर होइन, र हामी यसरी रोडमा कुदिरहेछौँ। यस्तो छ अवस्था। तिम्रो नजरको
एकदम पुल छ, के गर्ने गाउँघरमा होइन, यो चाहिँ एकदम दुर्गम नेपालमा चाहिँ यस्तै पुलहरू हुन्छ। हामी चाहिँ अहिले यो कालो सुनको एरियामा आइपुगेका छौँ। यसलाई चाहिँ भनिन्छ कालो सुन। हेर्न सक्नुहुन्छ पक्कै यहाँ एक ठाउँमा सानो एरियामै यो झन्डै एक मन फल्ने कालो सुनहरू छ क्या, एकदमै सप्रेको कालो सुन भन्छ यसलाई चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ आज चाहिँ पुरै ओ गऱ्यौँ, ओ त्यसरी घुमेको क्या हामी। पर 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 गएको थियौँ, परबाट फेरि झरेर यताबाट सिधै निस्किन्छ। यस्तो उकालो, ठाडो उकालो चढ्नुपर्छ यार, गाह्रो छ नि, तर ज्यानलाई एक्सर्साइज चाहिँ हुन्छ है। हेर्न कति कस्तो उकालो छ हेर्नु गाउँघरमा। तर यसरी कुद्यो भने चाहिँ शरीरलाई राम्रो हुन्छ, रोगहरू खासै लाग्दैन, इम्युन पावर खतरा हुन्छ होइन। अब कति उकालो हो यो। आया आया रे ए
अन्त के भयो, रक्सी खाएर सुतेको क्या बाटोमा? उठौँ उठौँ छिटो छिटो, घर जानुपर्ने ढिलो हुन्छ।
म थाकेँ, म थाकेँ है यस्तो उकालोमा। कालो सुनको बगानमा चाहिँ खाने चिज नै भेटिन्छ होइन। के खाने चिज भेटिन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यी एकदमै स्पेसल हुन्छ, तपाईँहरूलाई मैले खाएर देखाउँछु। अनि यो चाहिँ खाने चिज नै हो है, फेरि यो घाँस होइन नि, फेरि घाँस यो खाने चिज हो। जङ्गलमा चाहिँ जडीबुटीहरू हुन्छ के खाने। यदि जङ्गल पस्यो भने एकजनाको पेट पाला त भइहाल्छ जङ्गलमा नै। ए यस्तो छ, यहाँ धेरै छ, थोरै म अलि खान्छु, तिमी खाने कि?
खोइ छोडिदिनु न, खाइदिउँ हामी पनि।
ए हेर्न सक्नुहुन्छ होइन, घाँस छ नि, हेर्नु कसरी खान्छु म। ए चुट चाहिँ बाँसमा लेख्ने चलनहरू थियो क्या, हेर्नु त। ए एक्लो जिन्दगी अशोक साम्पाङ राई, ए कति लेखेका छन् क्या। यो जमानाहरू पनि थियो नि त पहिला पहिला। आजकलका केटाकेटीहरूले चाहिँ लेख्दैनन् होला। हेर्नु न यहाँनिर जिन्दगीको बाटो, जिन्दगीको बाटोमा खै के के लेखेको छ होइन। यी यहाँ पनि पुरै चाहिँ एकदमै स्पेसल ढुङ्गामा आइपुग्यौँ। यहाँभन्दा तल त यति खतरा भिड छ नि, थोरै वान मिस्टेक गऱ्यो भने नछुई खोला, नछुई खोला क्या। यो चाहिँ एकदम हिडन एरिया, हेरौँ न यहाँनिर। ल हामी चाहिँ आज बिहानको 7 बजीतिर हिँडेको, अब बेलुकाको 6 बजिसक्यो, बल्ल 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 आइसक्यौँ। हामी चाहिँ स्टिल अहिले यो कालो सुनकै बगान भित्र छौँ होइन। अब हाम्रो टाइम अब घर चाहिँ पुग्न पुग्न हामी लागिसक्यौँ, पुगिहाल्छौँ है। हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ है हालत। ल हामी चाहिँ अब चाहिँ सास नै पऱ्यो यार, 18 घन्टा कुदियो अझ चाहिँ 18 घन्टा भन्दै अब आजको मेरो भिडियोबाट पनि यहीँ बिदा हुन चाहन्छु। यो भिडियो कसले अन्तिमसम्म हेर्नुभयो, यो मेरो क्लिप चाहिँ अन्तिममा रहन्छ, कसले अन्तिमसम्म हेर्नुभयो, हेर्नु भएको छ भने चाहिँ ल मैले अन्तिमसम्म हेरेँ भन्नु त ल, भन्नु त ल ल ल ल ल। Bye bye guys, see you next video.